मायालु पर्खी बसौला, मायालु पर्खी बसौला, बाटो हेरी मायाको पर्खी बसौला, पर्खी बसौला, मायालु पर्खी बसौला, बाटो हेरी मायाको पर्खी बसौला।
ल म भ्लग बनाऊँ।
ल बनाऊ, उता उता, अझै उता, अझै उता,
अन्त भ्लग बनाऊँ
यहाँबाट नगर, उता उता छेउमा जाउँ, त्यो त्यहीँ राख।
हेलो गाइस, हामी चाहिँ यहाँ आएको।
ल जाऊ जाऊ,
अब हाम्रो यता कुनै साथीहरू नाच्दैछन्, कृपया हेरिदिनु होला।
अझै उता जाऊ न, अझै उता। ल जाऊ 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 जाऊ। ढिकी चलाउन आउँछ आउँदैन?
आउँछ नि,
ल चलाउनु त, कसरी चलाउँछ ढिकी? ल मेरो नानीले ढिकी त्यहाँ टेकिसी चलिहाल्छ नि।
चल्ने हो कि नचल्ने हो?
गाउँमा आएको रहेछौ बान्दीपुरे ठिटो, बान्दीपुरे ठिटो।
ल
काभेको केटी म काभेमा हुर्कियो, तैँले मलाई छोडी गयो, मलाई पनि बाल भयो, तेरो लागि बाबु।
अब अर्को शनिबार त पौडी खेल्न जाऊँ है नानी है, स्विमिङ पुल है, हुन्छ कि हुन्न?
जाने त फोहोर म त नआउँदैन,
फोहोर हुन्न के, राम्रो ठाउँमा लान्छु तपाईँलाई, एकदम सिधा हुने ठाउँमा, सफा हुने ठाउँमा। हुन्न?
म सक्दैन,
हुन्छ कि हुँदैन?
खेल्दैन म त पौडी खेल्छु।
अर्कोचोटि एकदम राम्रो ठाउँमा जाने। यता तपाईँतिर तान्नु नानीहरूलाई, तपाईँतिर तान्नु, अझै तान्नु,
के यता जाने हो?
होइन सिधा, अब सिधा गर्नु।
यता।
र म गाउँछु
तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहन्छु सधैँ तिम्रो प्रतीक्षामा नै। तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहन्छु सधैँ तिम्रो प्रतीक्षामा नै।
मेरो नेपालभरि जान्छ तामाङ गुरुङ शेर्पा।
ल टाउको ठोकेलाई आरामसँग।
नमरे बाँचे दैवले साँचे फेरि भेटौला।
हेलो अनि नमस्ते भन्नु न, नमस्ते भन्नु न।
नमस्ते,
हजुरहरू सम्पूर्णलाई हाम्रो यो भिडियोमा,
स्वागत छ।
हजुरहरू सम्पूर्णलाई हाम्रो आजको यो भिडियोमा स्वागत छ। अनि आज हामी आमा छोरा भएर आजको हाम्रो यो शनिबार छुट्टी मनाउन चाहिँ हामी जाँदैछौँ। अस्ति नै गएको त्यो ठाउँ त, तर त्यतिखेर हामी राम्रोसँग समयमा नपुगेको हुनाले हामीलाई चाहिँ त्यहाँभित्र इन्ट्री हुन दिएन। अनि त्यही भएर अहिले हामी फेरि जाँदैछौँ। त्यो ठाउँ चाहिँ यता राप्ती रिभरतिर हो। अनि सँगसँगै हामी बाटुल पोखरी पनि गएको थियौँ अस्ति नै, अनि फेरि आज पनि हामी फेरि बाटुल पोखरी जान्छौँ। अब त्यहीँ गएर हेर्छौँ अब के छ कसो छ। हाम्रो यो भिडियोमा अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहोला। अनि हाम्रो यो मम्मीको रमाइलो रमाइलो पलहरू अनि भिडियोहरू हेर्दै गर्नुहोला। अनि हामी चाहिँ आज हामी डाइरेक्ट अब वहीँ गएर हाम्रो भिडियो स्टार्ट गर्छौँ। लास्ट टाइम चाहिँ हामी यहीँ आएर फर्केको थियौँ है। अनि अहिले चाहिँ हामी मजासँग घुम्छौँ। नानी दिदी के छ हालखबर?
हजुर, ठिकै छ।
ल जाउँ। अनि यो ठाउँको नाम चाहिँ बल्ल अब हामी यहाँ आइसकेपछि थाहा भयो। अब घुमाउ सीतामाई भन्ने रहेछ, घुमाउ त होइन होला, सीतामाई भन्ने रहेछ। ठाउँ चाहिँ यहीँ हो। लास्ट टाइम हामी चाहिँ यतिबाट भित्र चाहिँ जान पाएको थिएनौँ, यहीँबाट फर्किनु पर्ने भएको थियो। अनि अब आज चाहिँ नि हामी त्यहाँ गएर बोटिङ पनि गर्छौँ। ठाउँ चाहिँ यस्तो छ। कस्तो लाग्यो नानी दिदी तपाईँलाई यो ठाउँ?
ए राम्रो लाग्यो।
ल हेर्नु त, म खिच्छु तपाईँको। यो सब यो जरा होला उल्टो बनाएर राखेको रहेछ है, यो सब यस्तो यस्तो। यो चाहिँ के रहेछ, दुलो रहेछ। नानी दिदी ऊ त्यो अगाडि देखेको दुलो छ नि, ऊ त्यो दुलोबाट छिर्नु सक्नुहुन्छ हो?
हजुर, सक्छु।
अड्किनु भयो भने यो दुलोबाट ल छिर्दिनु त।
अर्किन ट्राई गर्नु त नि।
ल ल है नानी दिदीको ट्राई हेरिदिनु। ल टाउको ठोकेलाई आरामसँग।
धुँधो धुँधो
आमा ल जाउँ उता, उहाँ रहेछ बोटिङ गर्ने ठाउँ लेखेको छ त्यहाँबाट उता।
ल
अनि आज चाहिँ हामी बोटिङ पनि गर्छौँ। तपाईँलाई पाइदल चलाउन आउँछ होइन? यस्तरी यस्तरी खुट्टा चलाउन, त्यो खालको बोटिङ गर्ने है, हुन्छ?
आउँछ, म नचढौँ भनेको।
होइन चढौँ चढौँ। उहाँबाट लेखेको छ। यो के हो? ल ल भन्नु ल नानी, यो के हो? ल के हो ल भन्नु त। ल
ए होलो जोतेको गोरु अलि दाजु न हेरौँ।
ल
यो त सिमन्टीको
उता नजानु न, पाइन्छ पाइन्छ।
हो।
ओहो किसन दाईको हात खस।
ए यो ऊ ढिकी पनि रहेछ।
जाँतो हो कि ढिकी हो र त्यो?
यो ढिकी त हो नि, झाँतो त छैन।
ढिकी हो त्यो त। ए हलो, ओहो जुवा नै भाँचेछ।
जुवा भाँचिएछ।
जाउँ यता पछाडिबाट होला कि, यताबाट होला अब।
कता? यता हेरौँ न,
ल के हेर्ने त नि अब त?
हेरेको नि।
ढिकी चलाउन आउँछ तपाईँलाई?
ओखल रहेछ बुट्टे,
ढिकी चलाउन आउँछ आउँदैन?
आउँछ नि।
ल चलाउनु त, कसरी चलाउँछ ढिकी? ल मेरो नानीले ढिकी त्यहाँ टेकिसी चलिहाल्छ नि।
चल्ने हो कि नचल्ने हो?
ल भयो।
हाम्रो त यस्तै छ नि मुसिर घर,
जाउँ यता जाउँ।
मकै धान खोस्टाउने यस्तै छ। यता जाने, यता
ल हिँड्नु न, हिँड्नु, तपाईँ अगाडि
यता पुल रहेछ त।
हिँड्नु।
अस्ति नै हिँडेको जस्तो लाग्थ्यो पुलमा त म त।
यो पुलमा त कहाँ आउने र, आएन कहिले नि।
होइन, ऊ पोलमा हिँडेको।
पोलमा हिँडेको होइन? ल हिँड्नु।
यता
खोइ कता अब बोटिङ गर्नु जाने? ऊ यतै रहेछ। ल हिँड्नु, पुलबाट हिँड्नु।
कता?
ल पुलबाट।
यता कति
ल जानु जानु, यो पुलबाट बोटिङ गर्नु जाने भनेर। उ त्यो देखा, पुल त दामी नै छ तर।
हल्लिँदो रहेछ।
हल्लियो हा?
अलिअलि हल्लिँदो रहेछ।
ए केही नै हुन्न, अलिअलिले के गर्छ तपाईँ? अनि अब मसँग ट्रेकिङ जाने भनेको कि होइन? अस्ति जाने हुन्छ नि।
जाने भनेको नि।
अनि ट्रेकिङ जाने मान्छे चाहिँ अब यति बाटो हिँड्न सक्दैन त। तपाईँ कति घन्टासम्म हिँड्न सक्नुहुन्छ यस्तो उकालो बाटो?
उकालो त हिँड्छु, ओह्रालो हिँड्न डर लाग्छ।
ओह्रालोमा हात समात्दै ल्याएर झार्छु नि त मैले।
उकालो त हिँड्छु नि,
तपाईँले गीत गाउन आउँछ त्यो उकालीमा अघि अघि लगाउनु त,
आउँछ। तैँले गएको ओह्रालीमा, उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको, यति हो सुनेको।
गाउनु। अरू पनि छ नि, नदेखेसम्म को हो को हो।
को हुन्छ त्यो सबै जान्नुहुन्न। देखेपछि मायामा हो।
तपाईँहरूले पहिला गीत गाउँदै अन्ताक्षरी खेल्नुभयो कि भएन नि बच्चामा?
ए म त्यति जाने थिएन कौन छैन, लड्न मात्रै जाने थिएँ म त।
हो को लड्न त तपाईँ त डन थियो अरे हो।
त्यो गीत गाउन चाहिँ जाने थिएन, नाच्न चाहिँ बसी सिकेको।
तपाईँ थाक्नुभयो नानी दिदी यति हिँड्दा?
थाहा छैन, हिँड्छ भर्खर त आएको।
थाक्नुभयो कि नै? भर्खरै आएको। ल यहीँबाट होला बोटिङ गर्ने। यी आइपुग्यो।
यो त तालमा त खेल्दैन म त, किन खेल्, म त हेरेर बस्ने।
केही नि हुन्न।
ब ल्याउ ल्याउँछ।
ऊ हाँस रहेछ, हाँसमा चढिँदो नि अब।
हट, पहिला म बस्छु जा, थके मारेछु म थके।
थके लाग्यो यति हिँड्दा नि तपाईँलाई?
हट हट,
थके लाग्यो। ल ऊ यहाँ बस्नु नि त तपाईँ एकछिन।
म बस्छु एकछिन, थकेर आमा त।
ल ए यहीँ हो, यहीँ हो नि हामीले बोटिङ गर्ने है। ए ल
हो हट, यतो ओह्रालोमा एकदम डर लाग्छ मलाई।
समातेर जानु न आस्तरी,
मलाई समात है।
जानु जानु।
अनि उता जाने। ओइ ओइ ल
अनि यहाँ छ हामीसँग पाइदल, पाइदल थेलेर चलाउनु पर्ने बोट। अनि यहाँ थिम छ ह्यान्डल, अगाडि पछाडि गर्ने।
पछाडि थियो नि, पछाडि थिएन।
नानी दिदीले चाहिँ चलाइरहनु भएको छ, साइकल चलाए जस्तो रहेछ है।
अब सिधा गरौँ है।
अनि आस्ते आस्ते यता मतिर गर्नु, उताबाट भित्र छिराउने हो।
यहाँ र ए त्यहाँ नि छ अरे।
हो अब सिधा गर्नु त, सिधा गर्नु हो। अब आस्ते आस्ते जाँदो रहेछ, त्यहाँबाट भित्र पनि छ अरे क्या उता पनि, बुझ्नुभयो? उता उता तान्नु तान्नु, अझै तान्नु। ए ठिकै रहेछ यहाँ पनि, यति मात्र रहेछ है। ए यति रहेछ यहाँ पनि, ठ्याक्क यस्तो छ ठाउँ। अनि हामी चाहिँ भर्खर यहाँबाट भित्र छिरेको, अनि ठोक्यो है पछाडि नानी अब।
ठोकेर के तैँले पेल्न त नि।
तपाईँलाई मजा आयो यसरी घुम्दै हिँड्न? अस्ति फेवातालमा चलाएको बोट मजा कि यो मजा?
यो के गर्न पर्ने?
त्यो अर्को मजा थियो? दुइटै आँखा आफ्नो ठाउँमा है। अब अर्को शनिबार त पौडी खेल्न जाऊँ है नानी है, स्विमिङ पुल है। हुन्छ कि हुन्न?
जाने त फोहोर म त नुहाउँदैन,
फोहोर हुन्न के, राम्रो ठाउँमा लान्छु तपाईँलाई, एकदम सिधा हुने ठाउँमा, सफा हुने ठाउँमा। हुन्न?
म सक्दैन,
हुन्छ कि हुँदैन?
खेल्दैन म त पौडी खेल्छु।
अर्कोचोटि एकदम राम्रो ठाउँमा जाने। यता तपाईँतिर तान्नु नानीहरूलाई, तपाईँतिर तान्नु, अझै तान्नु,
के यता जाने हो?
होइन सिधा।
यता
अब सिधा गर्नु। अब भयो, अब पुग्यो। अब यो बोट चलाएर नि अझ यता ढकाल्नु, मतिर ढकाल्नु, मतिर ढकाल्नु न।
एक घन्टा भयो।
यो पानी छ्यापिदिउँ भने अलिकति मैलो छ। ल उ गर्नु,
यता घुमाउने अलिक उता जाने, उताबाट गर्छु।
तपाईँतिर तान्नु, तपाईँतिर तान्नु न।
ल अब गर्छु।
कतिको डर लाग्छ भनेको तपाईँलाई?
डर त लाग्छ नि अलिअलि त,
अलिअलि। मसँग भएपछि नि डराउनुहुन्छ र तपाईँ?
एक्लै डर लाग्दैन?
मसँग हुँदा के?
डर लाग्दैन, निक्लिन्छ नि।
मसँग हुँदा डर लाग्दैन?
डराएको भए त चढ्दै चढ्थेन नि।
गर्मी कतिको भयो नानी दिदी?
हामी जहिले घाम र पानी मात्रै हुन्छ, घाम र पानी मात्रै पर्छ। सिधा गरौँ है अब।
सिधै त छ त, सिधै हो यो।
के अहिले मैले यता जान्थेन,
ल तपाईँतिर तान्नु नि त।
किन तान्ने उता जान्छ? हौ सब त्यति जान्छ। त्यतातिर गर्नु त।
ल अब सिधा गर्नु, आफै छोडिदिनु।
ल अब सिधा गरेँ। ल
यहाँ क्यामेरामा हेरेर के भन्नु नि त, क्यामेरामा हेरेर भन्नु नि त। ल है साथीहरू, म चाहिँ यहाँ घुम्न आइसकेँ, अब तपाईँहरू कहिले आउने हो भन्नु न।
अब सिधा भयो। ओ साथीहरू, म त घुम्न आएँ, तपाईँहरू कहिले घुम्न आउने हो?
छिटो छिटो घुम्नु है, बेला हुँदै भन्नु।
छिटो छिटो घुम्नु बेला हुँदै बल छँदा घुम्नु।
अनि
हिँड्नु र फेरि घर तान्नु त। अहिले अलिअलि पानी फाल्दो रहेछ
केले
यहाँ ढुङ्गामा के
अलिअलि पानी फाल्दो रहेछ। ठिकै त छ, केही नि भएन। तपाईँलाई रमाइलो भयो कि भएन त्यो कुरो हो कि?
रमाइलो भयो। शीतल शीतल नगरेर बस्ने एकछिन त।
भह ठोकिदिनु होला फेरि उहाँहरूलाई। यता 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 गर्नु, यता।
हिलो आयो, किन डराएछ बच्चा त।
ल यता पछाडि नै गर्दै हुनुहुन्छ उहाँहरूले बोटिङ। अब हाम्रो त भ्याइयो। अब कहाँ जाने नानी?
अब त्यहाँ एकछिन थन्कामा आएर बस्ने हो।
अब एकछिन रेस्ट गर्ने, पानीहरू खाने। उता पानी छ खानु त?
अहिले खान यहाँ उता गएर खान्छु पारी गएर। अब त्यहाँ जाने होइन, यो त होइन नानी,
कहाँ? आफै जान्छ त्यहीँ।
अहिले छोडिदिउँ जाँदा गयो नि त।
होइन त्यतै तान्नु न, तपाईँतिरै तान्नु। अनि हाम्रो भिडियो हेरिरहनेहरूलाई के भन्न चाहनुहुन्छ त नि तपाईँले? आनन्द दिदी बल्ल घाम गयो।
शीतल भयो भन।
भन्नु त, हाम्रो भिडियो हेर्नेहरूलाई के भन्ने हो तपाईँले?
ए हाम्रो भिडियो हेर्नेलाई धेरै धेरै धन्यवाद। अझै हेर्दै गर्नुहोस्, अझै हामी जस्तै मजाले घुम्नुहोस्। अब त्यो त्यहाँ चढेको होइन,
अब यता झर्ने नि,
चढाउनु भित्रसम्म पुरा न।
उतै लाने भनेको अब खै त्यो त
त्यहाँ अहिले तान्छ उनीहरूलाई आफै।
म तान्छु नि अब तपाईँलाई।
कसरी तान्छस्?
उ त्यो त त्यहाँ बाँधेछ, उ त्यहाँ हो राख्नुपर्ने त। उता घुमाउ, उल्टो घुमाउनु नानीहरूलाई। यता यता घुमाउनु मतिर।
थुत्रुनो अगाडि थियो अहिले यसको, थुत्रुनो अगाडि थियो कि
शीतलो भएको यहीँ बसिरहन मन लाग्यो है।
अझै पछाडि त्यहाँ।
अब सिधा सिधा गर्दै आउनु त, रोक्नु है आस्तरी हो, यतिकै राख्नु। ल अब चाहिँ नि भ्याइयो हाम्रो पनि। अब तपाईँतिर तान्ने हो क्या नानी? तपाईँतिर तान्नु न, हो अझै तान्नु।
ताने छिटो नि।
ल भइहाल्यो, आजको हाम्रो घुमाइ पनि यहीँ सकियो जस्तो छ। कस्तो भन दिदी?
ओ रमाइलो भयो।
थके त लागेन?
घोडाहरू त ऊ के त भएन तपाईँको, भने जस्तो भयो नि तपाईँलाई। अब कता जाने?
अब कतामा लाग्यो था।
सक्दो रहेछ त तपाईँले ओह्रालो नै हिँड्न, ओह्रालो नै हिँड्न जान्नु भइरहेछ त।
ओह्रालो हिँड्नु सजिलो हुन्छ, उकालो हिँड्न। अहिले ओह्रालो हिँड्न डर लाग्छ, उकालो हिँड्न सजिलो हुन्छ होला।
ए अलिकति डर लाग्छ मात्र भनेको। ए हल्लिँदो रहेछ कि है, बरु धान्दो रहेछ कि नधान्दो रहेछ धेरैलाई भन्ने कुरो। यताबाट जाऊँ है नानी है, कि यतैबाट जाने?
हिँड्न कता हिँड्ने?
यताबाट जाउँ, घुम्दै हिँड्ने हो अब यताबाट। यस्तो दामी बनाएको हेरौँ। ओहो त्यो भाइ दामी नाच्दो रहेछ है, दामी नाच्दो रहेछ त्यो भाइ।
यो फुच्चे नाच्दो रहेछ।
ए ब्लग हो।
ब्लग
गर गर।
अब भाइरल हुन्छ।
अलि टाढा नजिकको त आउँदैन, अलि यता आऊ। ओ हल्लिँदो रहेछ, हामी उता बस्छ ल, यहाँ नाच तिमीहरू ल ल
हेलो हेलो, मलाई भाइरल बनाइदिनु त।
ल म ब्लग बनाऊँ।
ल ल बना ल, उता उता अझै उता अझै उता,
ल
पहिला भ्लग बनाऊँ कि?
नि मिठो
ओ पहिला भ्लग बनाउँछौँ पहिला। ल के ल म हेलो गाइस, हामी चाहिँ यहाँ आएको।
यहाँबाट नगर, उता उता छेउमा जाउँ न, त्यो त्यहीँ राख। अँ ल जाऊ जाऊ,
अब हाम्रो यता कुनै साथीहरू नाच्दैछन्, कृपया हेरिदिनु होला।
अझै उता जाऊ न, अझै उता, ल जाऊ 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 उता टुप्पोमा, ल ल ल ल बहिनी ल ल।
म ऱ्याप छिटो के काबेको केटी म काबेमा हुर्क्यो, तैँले मलाई छोडी गयो, मलाई पनि बाल भयो, तेरो लागि बाबु मलाई खुकुरीको धार हो, पारा पारा मेरो जहिले रिसाइ हो। या या
ए दामी गाउँदो रहेछ ल। अँ अनि अझै ल
आमा गाउँछ है। त्यसको भाइरल गरिदिनु। काली मायाको चिनो निरामा सिकिनेर ल्याइदिनु हो, निरामा सिकिनेर ल्याइदिनु।
आमा गान्छु,
तिमीले कोमा बेसी गाउँले हो, कालो बाछु डाँडेर घामले हो। तिमीले कोमा बेसी गाउँले हो, कालो बाछु डाँडेर घामले हो। ले काली मायाको चिनो निरामा सिकिनेर ल्याइदिनु हो, निरामा सिकिनेर ल्याइदिनु। ल भयो है, म भाइरल बनाइदिनु पर्छ नि मलाई।
म गान्छु। ल हाम्रो पनि
हेर पर्खेर बसेछु नि म
हाम्रो युट्युबमा हाल्नु नि।
ल ल सबको राख्छु
सुन्नलाई तिम्रो त्यो बोली, सुन मेरा यी भावनाहरू, किन लाग्छ यो माया नै हो कि मेरो सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा हराइसके खुसी छु तिम्रो साथ पाएर,
म गाउँछु अब यसपछि। उहाँ छेउमा
नछोड्नु है यो हात कहिल्यै, भुलिदिउला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदो मन मेरो अतालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी।
त्यसले दिनु र म गाउँछु।
तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहन्छु सधैँ तिम्रो प्रतीक्षामा नै, तिमी हाँसिदिनु है मेरो छेउ आउँदै, बसिरहन्छु सधैँ तिम्रो प्रतीक्षामा नै।
यही मेरो नेपाली छ तामाङ गुरुङ शेर्पा।
तिम्रै लागि माया छ नि तर भन्ने गाह्रो भो, आज भोलि गीत कोर्दै तिम्रो लागि गाउँछु म, तिमीले हेर्दा मुस्कुराउने तिम्रो बानीले आज मन चोरी लगिसक्यो।
म गाउँछु।
सबै दुःख मेरा सुनाउला तिमीलाई, अङ्गालोमा बाँधी हामी सास भुलाई, बिहान बिउजिएर पाए तिमीलाई नै साथमा, रात दिन बिताइरहने छु म तिम्रै काखमा, तिम्रो प्रतीक्षामा
भइसक्यो। यसपछि म गाउँछु।
भुलिदिउला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी। Thank you.
ल ताली, सबै ताली बजा, खै ताली बजा बहिनी तिमीले है। के हो तिम्रो नाम?
ममता विक।
ममता विक। कहाँ हो नि तिम्रो घर?
मेरो घर उज्जवल नगर।
उज्याल नगर। ल है, गाउनु चाहिँ नछोड बहिनी, एकदम राम्रो गाउँदो रहेछ तिमीले है। एक दिन अब भोइस अफ नेपालमा जानुपर्छ है। अहिले हेर्छ कि हेर्दैन भोइस अफ नेपाल? जानु है, गीत गाउनु चाहिँ नछोड्नु। ल अब यो भाइको हेरिदिउँ न त है।
म भन्छु आफै।
ल
छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आजको त गजली साझ, फर्किआए तिम्रै माझ, तिम्रोमा गीतमा गाउँदैछु हेर, सुनेको तिमी एक फेर, मायाको डोरीले बाधा बढाइ छाडिआए सबै काम काज, मेरो मन चरी भए तिम्रो मन पिन्जडा, थुनिदेऊ मायालु, आँखा छोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, थाकिसकेको माया तिमीले गर्दा तर्कियो अरू साउने। ल thank you.
ल ताली गाउँछ ल। गाउ बहिनी तिमीले राम्रो गाउँदो रहेछ। ल
छैन सरम छैन लाज, छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आज गयो गोदौली साँझ, फर्किआए तिम्रै माझ, तिम्रो नै गीत म गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँधो, छाडी आए सबै काम काज। मेरो मन चरी भए तिम्रो मन पिन्जडा, थुनिदेऊ मायालु, आँखा छोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, मनभित्र झाँकी हेर्दा तिम्रै माया पाउँदछु, थामिसकेको मुटु तिमीले गर्दा धड्कियो, हिउँदे महिनामा साउने वर्ष वर्षियो, शब्दहरू कोर्दैछु यहाँबाट आउनु गीत भयो।
ल ल ल ल ल ल ल
9-9 महिना कोखमा राखी मलाई संसार देखायो, हुर्का बढे पढे आमा मलाई यत्रो बनायो, म गलत बाटो हिँड्दा असल बाटो देखायो, मेरी छोरी असल भनी सबैलाई चिनायो, छोरी भई भनेर बाउले छोडी गयो, भए भरको दुःख सबै तिमीलाई परिगयो, भाग्य पनि कस्तो मेरो दैवले नै लग्यो, मेरो बाउ कस्तो रहेछ मेरी आमालाई ठग्यो, आमा तिमी मेरी स्वर्गकी रानी हौ, तिमी मेरो लागि प्राणभन्दा प्यारी हौ, एउटा आमालाई सन्तानको निम्ति माया कहिले मर्दैन, आमा तिम्रो छोरी ठुली भइसकी चिन्ता लिनु पर्दैन। Thank you.
ल ल
नमरे बाँचे दैवले साँचे फेरि भेटौला, नमरे बाँचे दैवले साँचे फेरि भेटौला, कुरौला ए गैलै चढाउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमा कुरौला, ओ गैलै चढाउँदै लाली जोवन जान्छ कि हजुर, ओ पात बजाउँदै हुत्केर गयो उमेर नि ढाकाले ढाकेर राखेको आफैलाई आइलाग्यो के ए जोबनी भरको डाँटेको बुझ्न नसकिने खै के हो, दुई दिने रित्ताको संसार यो, ए कतै जमकेर गइगयो आज नि अबेर भइसक्यो, म चाहिँ आफ्नै बाटो।
लाली जो ए बात बजाउँदै स्वर्ग माइको कि हजुर बजाउँदै ढाकेर राखेको आफैलाई आइलाग्यो के गर्ने। मलाई राम्ररी आउँदैन। सिनेमाको मोडल भन्दा कम छैन, सोचिरहेको होला केटामा दम छैन, मेरा गुजा
कुरा जात्ताना जात्ताना दवा के पेल दिया ने पापाना मोहनी लगाउँछु आँखैले।
दबाके बेल्दिया बोले पापाना, मोहनी लगाउने आँखैले सुरिलो कोइली भाकैले। अनि होइन
यो बहिनी गाउँदो रहेछ,
अनि कुन थियो कि मैले कस्तो बिर्सेँ। होइन, झुटो बोलेपछि मरेन त, एउटा क्वेसन सोद्धा तिनवटा एन्सर दिन्छ, कुनै नमिले फसेन त, एउटा गीत चल्टुपम पुगेछ अहिले चाहिँ कता हो झर्न त, सबजना राजा रे हामी चाहिँ खोया, हामी पनि राजा हुनु परेन ब्रो।
ब्रो होला।
को त हो यो राजा?
अनि जिन्दगी मेरो ऐसा छ, मेरो कट्टुको खल्तीमा पैसा छ, म त के अरे सिँगै पसल किनिदिन्छु अनि चक्लेट बाँड्दै हिँडिदिन्छु, यता पनि पैसा उता पनि पैसा, मैले त नदेखेको झोलामा नि है छ, रोनाल्डोलाई बाँधिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेस्सीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु। के अरे माया साया गोली मार ओ mummy daddy give me every day every day money money money, माया साया गोली मार ओ mummy daddy give me every day every day के अरे मनी मनी मनी। यो चाहिँ एउटा गीत मात्र है।
गीत दुइटैले गाउँ ल।
गाउ के?
ल
पल्टनबाट
ल
गर्नु पर्यो क्या?
ल ल 1 2 3 भनेर ल।
पल्टनबाट छिट्टै आऊ कान्छा, तिमी बिना मनले कहाँ मान्छ, तिमी हौ छोड्ने हौ कि डरै डरमा छौ, म त ए कान्छा तिम्रै भरमा छु, छोड्ने हौ कि डरै डरमा छौ, म त ए कान्छा तिम्रै भरमा छु, म त ए कान्छा तिम्रै भरमा छु।
उत्याएर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छु।
गाउ तिमी अब।
के आउने?
ए ऊ गाउँछ अरे क्या, चुप लाग न तिमीलाई।
यो भाइले नि राम्रो गाउँदो रहेछ होइन? ओ गाउँछु गाउँछु भन्नुपर्छ कि।
सुन, चाल चल तू अपनी मैं तुझे पहचान लूंगी, मैं अपनी महफिलों में सब तेरा ही नाम लूंगा, तुझे पसंद दिमा ले जा और बस खामोशियां में खातिर अपनी खुशी से थाम लूंगा, कि तेरे सारे आंसू मेरे हो सकते हैं, ये शायर तो तेरे खातिर हम भी रो सकते हैं, मेरे खातिर मेरे रोने पर मेरे एक बार हंस जाने बार तेरे मुस्कुराते चाहने जो भी खो सकते हैं, आंखों में आंसू नहीं है, बातों में बातों नहीं है।
रुम्ची गाउँमा आएको रहेछौ बन्दीपुरे ठिटो, बन्दीपुरे ठिटो, ठिटो बन्दीपुरे ठिटो, बन्दीपुरे ठिटो। अनि र हाँसी छैन जाडै खाऊ होइन भए नि मिठो, न भए नि मिठो मिठो न। माखमाली चोलीमाथि छाड्के लायो घालेकी, रूपै सुन्दर मेरी हजुर झपक्का जाने कि, रूपै सुन्दर मेरी हजुर झपक्का जाने कि। सही सही बिर्सिहालेँ कि कुन गीत
म गाउँछु दाइ।
ल ल ल।
कालो होइन नर्भस कालो छ, राति यसलाई खोज्न गाह्रो छ, कालो होइन नर्भस कालो छ, राति यसलाई गाह्रो छ।
या फर्स्ट टाइम देखेँ मैले 3 फिटको ग्याङ्स्टर, हाइट कम फाइट ज्यादा निकिसाको अङ्कल यहाँबाट आउँदैन। कुमारी जननी कुमारी जननी देवी अतमन ततमन बिगार्छ ए कुमारी, कुमारी जननी कुमारी जननी देवी अतमन ततमन बिगार्छ ए कुमारी। अब यो समुद्र पारी जाऊ कि त्यो समुद्र पारी जाऊ, हो तिम्रो त हेराइ मुटुमा लाग्यो सकिन थाम्न यो मन, अब यो समुद्र पारी जाऊ कि त्यो समुद्र पारी जाऊ, हो तिम्रो त हेराइ मुटुमा लाग्यो सकिन थाम्न यो मन। कुमारी जननी कुमारी जननी देवी। Thank you. अर्को गीत गाउँछु ल, म अब चौधरीको गाउँछु।
ल ल दामी ल।
अरे बाउ बिसाउने ए भेट्न आऊ है, तर बौवा बढिया चुन आउली। अरे बाउ बिसाउने ए भेट्न आऊ है, तर बौवा बढिया चुन आउली।
चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै निहुरियोला म मायालु, तिम्रै नामको सिउँदो आशा लगाउँदैछु, छतैमा आउनु है म मायालु, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेरी मायाको पर्खी बसौला, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेरी मायाको पर्खी बसौला, पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै कल्पनाले, के अरे तिम्रै बतासैले उमङ्ग के अरे पहाड चढ्दैछन्, अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग बढ्दैछन्, ए मायालु उडायो मन तिम्रै कल्पनाले पहाड चढ्दैछन्, अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग बढ्दैछन्, ए मायालु बाउ बिसाउने ए भेट्न आऊ है, तर बाउआ बढिया चुन आउली, ए बाउ बिसाउने ए भेट्न आऊ है, तर बाउआ बढिया चुन आउली, देखेरै सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको,
तिम्रै कामनाले मङ्ग गर्दैछौ, तिमी आउन नै।
देखेरै सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको, मन त हावामा सुगन्ध तिम्रै छ, छौ किन लेखेको, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेरी मायाको पर्खी बसौला, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेरी मायाको पर्खी बसौला। Thank you.
ल ताली राम्रो गायो बहिनीले। ल खै बहिनीलाई एउटा दुइटा कुरा सोध्छु ल, माइक समात ल, बहिनीलाई एउटा दुइटा कुरा सोध्छु ल। तिम्रो घरमा कोही हुनुहुन्छ गाउने?
गाउने
कसले सिकाएको नि तिमीलाई गाउन?
आफै
भन्नाले कतै स्कुलमा त्यो क्लासहरूमा कोही टिचरहरूले सिकाउनु भएको हो कि आफै भित्रदेखि नै गीत गाउन मन लाएर आएको?
आफै आफै सानैदेखि गीत गाउन नाच्नमा अलि उस थियो नि त, इन्ट्रेस्ट थियो नि त, अनि त्यही घरमा बस्दा प्र्याक्टिस गरिरहने भएर।
ए अब गीत त अब तिमीसँग फोन पनि छैन भन्यो है त्यसरी। अब के के गर्ने छ त नि सोच, भोलि पर्सि गएर तिमीले गीत गाउने नै हो तिम्रो एम भनेकै, सिङ्गर बन्न एकदम इच्छा छ। अनि तिमी फेरि अब भोइस अफ नेपालहरू पनि हेर्दैनौ रहेछौ है?
सिङ्गर।
हेर्छ कि हेर्दैन ढाँटी भने त थाहा छैन है। त्यो भनेको भोइस अफ नेपाल भनेको आज गएर हेर्नु है। भोइस अफ नेपाल भनेको तिमीहरू जस्तो के तिम्रो सानो सानोदेखि 14 वर्षसम्मको भोइस अफ किड्स भन्ने हुन्छ। अनि अरू भनेको यो भोइस अफ नेपाल भनेको ठुलो ठुलो जति एजकोले पनि पाउँछ। अनि तिम्रो चाहिँ मैले अघि नै यहाँ तिमीहरूलाई देखेँ नि त, अनि म त ऱ्यान्डमली तिमीहरू आयो यो क्यामेरामा, म र मम्मी अब कुरा गरेर बसिरहेको बेलामा तिमीहरू आएर यताउता हल्ला गऱ्यो, मलाई पनि रमाइलो भयो एकछिन, हामीलाई पनि रमाइलो भयो नि त यो युट्युबमा हामी मात्रै झ्याउलाएर बसिरहेको थिएँ। अनि ऱ्यान्डमली आउँदाखेरि चाहिँ तिमीहरूले चाहिँ खासै उ गर्छ जस्तो त लाग्थेन क्या मलाई, कि त्यस्तो राम्रो गीत गाउँछ होला ए के नै गाला र यिनीहरूले भन्ने भएको थियो। तर तिम्रो यो यति धेरै गीतहरू सुन्यो नि त हामीले, म मात्र होइन अब यहाँ अरू पनि अब आउनुभएको मान्छेहरू पनि उता रोकी रोकी तिम्रो एकैछिन गीत सुनेर बस्नुभएको थियो, बुझ्यौ? त्यो देख्दा चाहिँ एकदम राम्रो छ, कन्टिन्यू गर्नु गीत गाउन चाहिँ यताउता है। अब तिम्रो यो राम्रो भयो भने तिमी एक फेर चाहिँ भोइस अफ किड्स चाहिँ जानु ल, घरमा बा मम्मीलाई भन्नु है।
मलाई गीत गाउन त मनपर्छ, तर घरमा पुलिस बनाउँछु भन्नुहुन्छ। मलाई त सिङ्गर बन्न मन लाग्छ।
केही नै हुन्न, अब पुलिसमै भर्ती भएर पनि तिमी गीत गाउन मिल्छ नि है। अब पहिला सुरुमा त पढ्नु पऱ्यो सबैभन्दा सुरुमा, अनि गीत गाउन चाहिँ
नपढिकन कस्तो हुन्छ र
पढाइमा पनि उत्तिकै मिहिनेत गर्नु, अनि यो सिङ्गिङमा पनि त्यत्तिकै गर्नु, नछोड्नु ल कहिले पनि है।
सिङ्गर
हुन्छ?
हुन्छ।
अब चर्को बोल्नु पऱ्यो ल।
म
हो ल, यत्तिको समात यसरी कि यसरी जस्तै यसरी ल। हेलो
hello guys, welcome to my
hello
ल, यहाँ हामी चाहिँ यहाँ भाइ बहिनीहरू भेटेछौँ।
hello hello hello
बहिनी भाइहरूको चाहिँ राम्रो राम्रो गीतहरू हामीले सुन्यौँ र सँगसँगै उहाँहरूको इन्ट्रेस्ट भनेको के अरे भ्लग
hello hello hello
गायकर बन्ने, गायकर बन्ने हो।
बनाउने भयो, भ्लग बनाउन मन लाग्छ अरे, अनि त्यही भएर बरु ल
Blogger.
म त गायकर।
ल आन ल, के के भन्ने भन त अलि चर्को।
Hello guys, welcome to
Hello guys, hello guys,
hello guys, हाम्रो यो भ्लगमा स्वागत छ भन न।
hello guys, welcome to Sujan vlog.
हाम्रो यो भ्लगमा स्वागत छ।
आज हामी चाहिँ यता घुम्न आएको थियो अनि ठ्याक्कै यो दाईसँग भेट भयो अनि यो दाईको मोबाइलबाट हामीले चाहिँ भ्लग बनाएको।
भ्लग बनाएको के
ल गिमी गिमी
न होइन नगर न भाइ यार,
सीतामाई
ढिलो बसेको मलाई दिलले मार्छ।
यस्तो ढिलो भइसक्यो, घरमा गाली खाने होला। यहाँ सबै साथीहरू छ।
भन न यो ठाउँको नाम यस्तो, यो ठाउँमा तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ।
ए यो ठाउँको नाम सीतामाई हो, हजुरहरू घुम्न आउन सक्नुहुन्छ,
हामी
चितवन भरतपुर 13, भरतपुर 13 भन्नुहोस् त।
आउनु होला कृपया। यस्तो राम्रो राम्रो ठाउँहरू छ, हेर्नुहोस् त, हेर्नुहोस् त।
यस्तो बोल्यो भने त झ्याउ लाग्छ मान्छेहरूलाई, कान दुख्छ अनि सुन्दैन हेर्दैन भिडियो। राम्रोसँग भन्न, हेलो नमस्ते, मेरो नाम
राम्रो भन्यो नि।
होइन, सबैलाई नमस्ते, म चाहिँ ममता विक होइन।
यो हो, म सीतामाई ठाउँमा छु भन।
आज हामी यहाँ सीतामाई घुम्न आएको।
सन्दीपिका सन्दीपिका
अनि घुम्न आउँदाखेरि अनि हामी यत्तिकै बसिरहेको थियौँ अनि ठ्याक्कै पछाडिको दाई र आमालाई देख्यौँ अनि त्यहाँ भ्लग बनाइरहनु भएको रहेछ। अनि त्यसपछि हामी गएर त्यहाँ रमाइलो गऱ्यौँ, गफ गऱ्यौँ, गीत गायौँ। अब हामी घर फर्किन लागेको।
अनि यो ठाउँको बारेमा भन।
यो ठाउँ के अरे यहाँ यो चाहिँ चितवन हो, के अरे सीतामाई हो, भरतपुर 13 हो।
सीतामाई
हजुरहरू यतै हुनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ, राम्रो छ।
यहाँ बोटिङहरू पनि गर्न पाइन्छ, यहाँ छत्रे पुल पनि छ, पुलहरू पनि हेर्न सक्नुहुन्छ।
ह्यात्तेरी भाइ यार, रोक्नु है, म पुरै देखाउँछु।
फोटो चाहिँ खिच्न सक्नुहुन्छ।
कति मजा आउँछ हेर्नु गाइस।
मलाई यहाँ चाहिँ कस्तो राम्रो छ क्या, रोक्नु है, म पुरै देखाउँछु क्या, हेर्नुहोस्।
म खै तल खै म बनाउँछु, गीत गाउनु, म बनाउँछु।
ए अड्क्यो भने मलाई चाहिँ सिङ्गर बन्न मन लाग्छ होइन।
तपाईँ
हामी उहाँ गएर नि दाईहरूको पनि गीत गाउँदै बसिरहेको थियौँ। ल्याइदिनु निरा मोसे किनेर ल्याइदिनु, के नै भन्थे मायाले बेरेतले कालीले मै बेसी हेरे। आफू त लेकको पनि परेन, के अरे बेसीको नि परेन, चितवनको परियो, गीत मात्र हो।
गीत त जस्तो भने नि चल्छ।
यहाँ मेरो साथीहरू छ है, पछाडि जम्मै साथीहरू छ। अनि दाइ र आमा पछाडि होइसिन्छ।
दिनुहुन्छ दाइ, ल दिनु।
अनि ए भाइहरूलाई
अब हामी बाहिर निस्किन लागेको म बनाउँछु।
नगर न। अब हामी घर जान लागेको।
Hello guys,